यताबाट चाहिँ जुत्दै यता गयो, यताबाट फेरि उता गयो, त्यो शुभलक्ष्मी डेरीनिर गयो, उताबाट जुत्दै अब हारेपछि एउटा दुगुरेको क्रममा यता आएर आउँदाखेरि टक्कर नराम्रोसित टक्कर लाग्यो, उहाँ फनक्क घुमेर चाहिँ गर्दाखेरि भक्क यसरी जानुभयो।
यस्तो व्यस्त सडक।
हो जानुभयो, जाँदाखेरि उहाँलाई यहाँ चोट लाग्यो।
गोरु दगुर्दै आयो, त्यसपछि त्यो ढाले आएर दिदी ढल्नु भयो के, एकदम आँत धेरै ढल्नु भयो। त
अव्यवस्थित रूपमा रहेका पशु चौपायाले बुटोलको सहरहरूलाई एकदमै अस्तव्यस्त बनाएका सडक दुर्घटनाहरू पनि भइरहेका खबरहरू हामीले बेला बखतमा सुनिरहेकै थियौँ। तर
तिमी त एकदम ठुलो साँढे डर लाग्दै छ कि धपाउनु पनि सकिन्न हामीले त।
हजुर हजुर
हामी अब लेडिजहरू थियौँ त्यति बेला, यहाँ दाईहरू पनि हुनुहुन्थेन, त्यही भएर पनि त्यस्तो भयो,
एकदम दुखी छौँ हामी अब एकदम आँखादेखि भएको कारणले गर्दा अति दुःख लाग्यो हामीलाई।
डर भयो अब बेसरी झन् आफ्नै अगाडि त्यस्तो देखेपछि।
डर भयो। नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। एउटा दुःखको घटना सुन्यौँ कि बुटोल उपमहानगरपालिका वडा नम्बर 2 को गोलपार्कको यो पुलचोक भन्ने ठाउँमा केही दिन अगाडि मात्रै म जहाँनिर उपस्थित छु यहीँनिर एउटा दुःखद घटना भयो कि एउटा गोरुले एकजना 45 वर्षको सीता पाण्डे नाम गरेको दिदी, जसले यहाँ अगाडि चिया पसल सञ्चालन गर्नुभएको थियो, उहाँलाई गोरुले हान्यो र हानिसकेपछि घाइते अवस्थामा हुनुभएको दिदीलाई उपचारको लागि लुम्बिनी प्रादेशिक हस्पिटलमा लैजाँदै गर्दा र उपचारको सिलसिलामा उहाँको दुःखद निधन भयो। हामी त्यही घटनाको फलोअप गर्नको लागि घटनास्थलसम्म आइपुगेका छौँ। प्रत्यक्षदर्शी पनि अनि सँगै उद्धारकर्ता पनि हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल सर, जसले यहीँ आफ्नो पेसा व्यवसाय पनि गर्दै आउनुभएको छ र उहाँको आँखै अगाडि दुर्घटना पनि भएको थियो।
अब साँझको टाइम 6:30 बजेतिर यताबाट उहाँ दिदी आफ्नो क्यान्टिनबाट चाहिँ दुध लिन जाँदै हुनुहुन्थ्यो।
हजुर
यहाँ त्यो उता गोरु लडिरहेका थिए।
हजुर,
यहाँ कहीँ कहीँ बेला पहिलेदेखि लडिरहेका थिए।
त्यो लिन आउनुभन्दा पहिल्यैदेखि। हजुर
अनि त्यति बेला एकदमै त्यहाँ भिड थियो उता अगाडितिर।
हजुर
अनि त्यति बेला चाहिँ उताबाट एउटा अटो आयो, उहाँ यताबाट जाँदै हुनुहुँदो रहेछ।
हजुर
अनि अटो आएर यसो यता साइड ल्याउँदाखेरि उहाँ यसो साइड लाउनु भयो।
हजुर
अनि साइड ल्याएर उताबाट चाहिँ लड्दै आउँदा गोरु ऊ हारेको गोरु चाहिँ भाग्दाखेरि उहाँसित टक्कर खायो, भुँडीमा उहाँको गोरुको भुँडीबाट चाहिँ यहाँ गर्दनसित टक्कर खाएर यसरी चाहिँ लड्दाखेरि उहाँको चाहिँ यहाँ चोट लाग्यो।
हजुर
अनि हामी यहाँबाट भाग्दै गइयो, भाग्दै जाँदा उठाउँदाखेरि उहाँ क्यान्टिनको दिदी हुनुहुँदो रहेछ। त्यति बेला हामीलाई थाहा भएन को हो भन्ने कुरो।
हजुर
एक्कासी त्यहाँ चाहिँ सबैजना गरम गुरुम आइयो, उहाँ अतासे जस्तो पनि होइन, एकदम मुखबाट चाहिँ केही आवाजै निस्केन उहाँको, ब्लड चाहिँ निक्लिरहेको थियो होइन।
हजुर हजुर हजुर
अनि यहाँ पनि छातीमा पनि कुची जस्तो लाग्यो। अनि यहाँबाट चाहिँ उठ्यो। अनि त्यति बेला लौ क्यान्टिनको आन्टी हुनुहुँदो रहेछ, ल यहाँ कसैले उहाँलाई उहाँकी छोरीलाई खबर गरिदिन, उता बोलाइदिन पऱ्यो भनेर म भाग्दै गएँ उहाँबाट।
हजुर
त्यो नानीलाई बोलाएर लिएर आउँदा जस्तो हालतमा थिइन् तिनी नानी त्यस्तै हालतमा आइन्। यहाँ आउँदाखेरि अटोबाट चाहिँ लिएर गइसक्नुभयो अरू कसैले, यहाँ चाहिँ अरूहरूले पनि।
हजुर हजुर
अनि त्यो नानी अर्को अटोमा आमा छोरीको भेट चाहिँ यहाँ भएन।
भएन। हजुर
त्यतिखेर चाहिँ उहाँ चाहिँ हस्पिटल गएर भयो। अनि अलिखेर आउँदाखेरि अलि बिसेक भएछ भन्ने कुरा सुनियो।
हजुर
बारम्बार हामीले सोधिराख्यौँ, अलि बिसेक आएछ, अलि बिसेक आएछ भन्दै हुनुहुन्थ्यो। अनि बेलुका चाहिँ अरू अरू आफन्तीहरू पनि आउने जाने गरेर लगातार भइराख्यो उहाँ।
हजुर हजुर
अनि आउँदाखेरि चाहिँ तपाईँको अर्को दिन पनि अब त्यही बित्दाको बिहान पनि हाम्रो बाबुले देखिरहेको रहेछ, दाजुबहिनी चाहिँ आएर रहेछन्, आएर चाहिँ यहाँ सामान सुमान के लिएर गइरहेको रहेछन् होइन।
हजुर हजुर हजुर
त्यहाँ घटना भएको रहेछ 6 बजे, 5 बजेसम्म उहाँ बोल्ने, अघिल्लो दिन चाहिँ जाउलो खाने, जुस खाने त्यो भइराखेको रहेछ होइन।
हजुर हजुर
अब त ठिक हुन्छ भनेर वार्डमा सारेछ। वार्डमा सार्दाखेरि चाहिँ एक्कासी चाहिँ त्यो बिपी हाई भएर अब के भएर चाहिँ त्यहाँ ऊ भयो। उहाँलाई चाहिँ उ गर्दाखेरि टाउकोमा चाहिँ बढी चोट असर पर्यो, बजारियो टाउको, त्यस कारणले घटना भयो कि जस्तो लाग्यो।
हजुर
इलाज हुँदा हुँदा कि त्यहाँबाट अन्त काठमाडौँतिर ल भए अलि ठिक हुन्थ्यो कि अपेक्षा कुरा हामीले त्यो सोचिराख्यौँ।
भन्ने एउटा अपेक्षाको कुरा भयो। हो हो
तर एक्कासी सुन्दाखेरि हामीलाई चाहिँ झसङ्ग भयो है, अति नराम्रो लाग्यो। यहाँ आइराख्ने गइराख्ने बस्ने कुराकानी गर्ने गर्नुहुन्थ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ उहाँ गर्दा हामी झसङ्ग भयो, हेर्नुहोस्
हजुर, थोरै अगाडि आउनुहोस्, यसले अलिकति छोपिरह्यो।
हजुर झसङ्ग भयो।
हजुर
अनि त्यो हुँदाखेरि हामीलाई अति नराम्रो लाग्यो।
त्यो भएर हिजो चाहिँ हामीले एक दिन सबैजना मिलेर यहाँ बन्द गरौँ भन्ने कुरो पनि भयो।
हजुर हजुर।
हामीहरूले चाहिँ दुईजनाले बन्द गर्यो, अरू चाहिँ यहाँ फटाफुटु खोलेछन्, हामीहरूले खोलिएन है।
हजुर हजुर।
म आज सञ्चालन गरेँ र चाहिँ एक दिन सबैजना, किनभने यहीँ नजिकको सबै एउटै उसभित्र शोक पनि भयो, हामी नजिकको भित्रको भएको कारणले एक दिन बन्द राखौँ भन्ने कुरा भयो अस्ति।
एउटा शोकको पनि भयो कुरा भयो। हजुर।
तर कसैले माने कसैले मानेनन्, सबैलाई आफ्नो आफ्नो मतलब रहेछ होइन।
त्यो आफ्नो स्वतन्त्रताको कुरा नि भयो।
हजुर, त्यो हुँदाखेरि अब हामीले त्यही नै देखियो।
हजुर
उहाँलाई साह्रै दुःख लाग्यो हामीलाई होइन, अति नराम्रो लाग्यो।
हजुर
वहीँ हाम्रो चाहिँ गुल्मी जिल्लाको वासी, रेसुङ्गा नगरपालिका, म चाहिँ मदाने गाउँपालिका वासी है, ईश्वर प्रसाद भूषाल, म वार्ड नम्बर 2 मदाने गाउँपालिका चाहिँ मेरो चाहिँ ऊ हो, घर हो।
हजुर। ए हजुर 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 हजुर।
म अहिले चाहिँ पर्सनल चिनजान थिएन, आउने जाने कारोबार यस्तै व्यवसाय गर्ने क्रममा चाहिँ उहाँसित हाम्रो चाहिँ कुराकानी हुन्थ्यो।
पर्सनल्ली चिनजान त थिएन यहाँ?
2-3 2.5-3 वर्ष भयो उहाँ यहाँ बसेर व्यवसाय गर्न थालेको।
हजुर।
उहाँको सर चाहिँ उता गुल्मीतिर गर्नुहुन्छ, उहाँ त्यो होटल व्यवसाय गर्नुहुन्छ। उहाँको बाबु, उहाँ नानी बाबुहरू 3जना, ठुलो बाबु चाहिँ मलेसिया कतातिर हुनुहुँदो रहेछ है।
हजुर हजुर
उहाँ चाहिँ आएर चाहिँ तपाईँको उहाँ आएपछि चाहिँ उहाँलाई चाहिँ दाह संस्कारमा लगियो भन्ने कुरा सुनियो अनि
हजुर। घटना मेन त घटना हजुरको लगभग नजरै अगाडि भयो होइन?
नजर अगाडि भयो। हजुर,
यस्ता घटनाहरू यस्तो होला भन्ने त्यस्तो लाग्थ्यो तपाईँलाई पहिला?
नै त्यो त्यस्तो स्वभावसँगै थिएन, आजसम्म नभएको चाहिँ नौलो घटना सुनियो यो होइन।
हजुर हजुर।
चौपायाले चाहिँ हानेर मार्यो भनेर चाहिँ गर्दाखेरि यो नगरपालिकाभित्र चाहिँ यो पहिलो चाहिँ घटना हामीले सुनियो है। मैले सुनेको थिइनँ आजसम्म।
अरू चौपायाको कारणले दुर्घटनाहरू भए, गाडीमा लायो, गाडीले हान्यो भन्ने त सुन्नुभएको थियो पहिले पनि?
आँखा त्यो फाट छटाक छुटुक थियो, त्यस्तो मात्रै भयो भने चाहिँ होइन, त्यो एकदमै ऊ चाहिँ ज्यानै जाला भन्ने हिसाबले हामीले सुनिएको थिएन।
हजुर
त्यो कारणले चाहिँ यहीँ चाहिँ आँखा अगाडि चाहिँ भयो, हामीलाई चाहिँ एकदमै झसङ्ग भयो है सबैलाई।
हजुर।
सबै गराम गुरुम लगभग 100-150 जना यहाँ चाहिँ पब्लिक थियो होला त्यतिखेर।
अब यो घटना सँगसँगै एउटा कुरा अहिले सबैतिर एउटा चासोको विषय पनि के छ भन्दाखेरि अन्य ठाउँमा नि यो समस्या छ, तर बुटोल उपमहानगरपालिकाभित्र यो छाडा पशु चौपायाहरूले अत्यन्तै धेरै दुःख दिइरहेका छन्। यस यात्रा गर्ने अब यात्रुहरू बाटैमा होस् अथवा सडकहरूमा पेसा व्यवसाय गरेर बसिरहेको हजुरहरू जस्तै होस्, यिनीहरूले एकदमै दुःख दिइरहेका छन्।
हजुर,
इभन यो दुर्घटना मात्रै नभएर यसरी पसलमा राखेका चिजहरू समेत गएर खाइदिने समेतका कुराहरू पनि होइन, तिनीबाट भन्ने कुराहरू पनि सुनिन्थ्यो।
त्यो पनि सुनिराखिएको छ होइन।
यो दुःख दिइरहेका कुराहरू पनि छन्।
हजुर, उहाँहरूले चाहिँ व्यवस्थापन गरियो भनेर यो रामनगर चाहिँ चौडा रामनगर लगेर चाहिँ उहाँ पनि हामीले नन्दिनी गौशाला भन्नेमा पनि हामीले चाहिँ ऊ राखियो।
अहिले त यत्रो ठुलो दुर्घटना आँखै अगाडि पनि भयो नन्दिनी गौशालामा।
दुई चारवटा यहाँ अब अलिअलि यसो चाहिन्छ भनेर पनि छोडियो होला नि होइन।
हजुर हजुर।
यो चाहिँ अहिले अलि बढी नै आयो कि उहाँबाट छुटेर आयो कि छोडिदिएका हुन् कि थिएन।
पहिला त अझै हेरिसक्नु नै थिएन, सडकमा एकदमै अस्तव्यस्तै थियो।
अति ल 55-60वटा त यही चाहिँ हाम्रो चाहिँ ग्राउन्डमा आएर बसिरहेको थियो। बिहान आउँदाखेरि हामीहरू यहाँ खोल्न आउँदाखेरि, पसलहरू खोल्न आउँदाखेरि बसेको यहाँबाट लग्तार यहाँबाट उहाँसम्म है बसेको देखिन्थ्यो।
हो हो।
अब यहाँ यो गोबर सोबर त हामी वाक्क हुन्थ्यौँ। अनि त्यसपछि यहाँ हामीले नभएर अरूका पनि यहाँ त्यस्तै चन्द्रविलाप भएर चाहिँ गर्दाखेरि सबैले कम्प्लेन गरेर अनि त्यसपछि चाहिँ नगरपालिका वडामा कुरा गरेर अनि वडाबाट नगरपालिका गएर अनि त्यसपछि आएर यहाँ उहाँहरूले व्यवस्था गर्नुभयो।
हजुर हजुर।
तर अझै पुरा हो पाएन कि जस्तो लाग्यो कि फेरि बढ्दै गएको छ, कताबाट आउँछ कताबाट आउँछ फेरि बढ्दै गएको छ।
पाएन, फेरि बिस्तारै फेरि बढ्दै गएका छन्।
यो त व्यवस्था भएन भने फेरि पनि यस्तै हुन्छ, हेर्नुहोस् फेरि पनि हुन्छ यस्तै नहुने।
के गर्नु पर्ला यसको लागि?
यसको लागि अब समयखान गर्न पऱ्यो होइन, मेयर साहबसित कुरा गरेर के हुन्छ कसरी हुन्छ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ लगेर एउटा ठाउँ अब चाहिँ राख्ने व्यवस्था बनाइएको छ भन्नुहुन्छ, उहाँलाई राखिदिन पऱ्यो।
हो।
अनि एउटा दुईवटा दुई चारवटा चाहिँ हुनपर्छ यहाँ, किनभने कसैलाई रोटी खुवाउनु पर्छ, कसैलाई केही श्राद्ध पर्ला, केही पर्ला, केही चाहिएला होइन। त्यो कारणले चाहिँ दुईवटा धेरै नै वार्डमा एउटा दुईवटा भए हुन्छ, जति पनि पुग्छ के।
जुधिरहेको भन्ने अलिकति घटनाको क्रमलाई हेर्दाखेरि यो घटना हुनुभन्दा अगाडि दुईवटा साँढेहरू जुधिरहेका थिए।
त्यो जुधिरहेको 10 हजुर दुईवटा यताबाट चाहिँ जुत्दै यता गयो, यताबाट फेरि उता गयो, त्यो शुभलक्ष्मी डेरीनिर गयो, उताबाट जुत्दै अब हारेपछि एउटा दुकुरेको क्रममा यता आएर आउँदाखेरि टक्कर नराम्रोसित टक्कर लाग्यो, उहाँ फनक्क घुमेर चाहिँ गर्दाखेरि भक्क यसरी जानुभयो।
यस्तो व्यस्त सडक। हो हो
हो जानुभयो, जाँदाखेरि उहाँलाई यहाँ चोट लाग्यो, यसरी उठाइयो, उठाएर गर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै लल्याङ लुलुङ ज्यान लल्याङ लुलुङै थियो है।
हो हो।
हामी प्रत्यक्ष देख्यौँ। अब ब्लड बगिरहेको थियो त्यहाँ पनि चाहिँ 2-3 दिनसम्म त्यहाँ जमिनमा पनि थियो, भुइँमा खसेको चाहिँ ब्लडहरू थियो।
हजुर।
त्यो गर्दाखेरि हामीले हेरिरहेको, हामी त्यो देख्दाखेरि हामीलाई झसङ्ग झसङ्ग भइरहेको छ। हेर्नुहोस् अब यस्तो घटना फेरि पनि नघटोस् है।
अहिले पनि हजुर दुईवटा साँढे यस्तो व्यस्त सडकमा जुधिरहेका छन् र एकले अर्कालाई लखटिरहेको छ भनिसकेपछि त्यो दुर्भाग्य उहाँको थियो।
सीता पाण्डेको थियो र उहाँलाई लाग्यो होइन, त्यो भोलि यस्तै गरेर जुझ्न थाले भने त यो दुर्घटना त फेरि अर्को दोहोरिन सक्ने र जो अरू पनि कोही पनि पर्न सक्ने सम्भावना देखियो।
अब उहाँलाई अब यो एक किसिमले त्यो घटिहाल्छ, दोहोरिन्छ। हजुर, जो हामी पनि पर्न सक्यो, तपाईँ हामी सबै पर्न सक्यो त्यसमा होइन। यसको चाहिँ उ गर्नु पऱ्यो।
हजुर।
अब त्यो पानी हालेर भगाएर चाहिँ यता आयो भन्ने कुरा पनि आयो है। गोरुलाई पानी हाल्दाखेरि चाहिँ तपाईँको भाग्छ, त्यसको रिस्क कन्ट्रोल हुन्छ भन्ने कुरा सुनियो।
ए
त्यो अब थाहा भएन, तर कन्ट्रोल भयो, आयो दुकुरे पनि है।
ओहो
दुकुरे यो यता गयो, एउटा चाहिँ त्यहीँ सुँग्दै छोड्यो त्यहाँ।
ओहो
त्यसो गरम गरम हामी गएर उठाइयो, त्यहाँ उठाएर गर्दाखेरि नानी बोलाइयो, नानी बोलाएर जाँदाखेरि त्यत्तिकैमा चाहिँ उहाँलाई हस्पिटल पुऱ्याइयो।
हजुर,
अनि पछि पनि हामीले खोजीनीति गऱ्यौँ, के छ भन्दा ठिकै छ भन्ने कुरा आयो। अनि त्यस्तै उहाँको चाहिँ घटना भयो, हामीलाई एकदम नराम्रो लाग्यो। त्यस कारणले हामी चाहिँ एकदम दुःखी छौँ हामी।
दुखी हुनुहुन्छ।
अब एकदम आँखादेखि भएको कारणले गर्दा अति दुःख लाग्यो हामीलाई।
नगरपालिकाले अव्यवस्थित तरिकाले सडकमा छोडिएका पशु चौपायाहरूलाई व्यवस्थित गर्नको लागि नन्दनी गौशाला लगायत विभिन्न ठाउँमा व्यवस्थित गर्ने काम गरिरहे पनि यहाँ बिस्तारै फेरि सडकहरूमा पशु चौपायाहरू छाडा रूपमा देखिन थालेका छन् र त्योभन्दा अगाडि अव्यवस्थित रूपमा रहेका पशु चौपायाले बुटोलको सहरहरूलाई एकदमै अस्तव्यस्त बनाएका सडक दुर्घटनाहरू पनि भइरहेका खबरहरू हामीले बेला बखतमा सुनिरहेकै थियौँ। तर अहिले जब व्यवस्थित गर्न थालियो र बाहिरबाट आएका यी ठुला ठुला यी पशु चौपाया अथवा विशेष गरेर साँढेहरूले यहाँ आएर यो ठुलो दुर्घटना गराएको खबरले हामीलाई पनि स्तब्ध बनाएको छ।
नमस्कार, मेरो नाम गीता नेउपाने, म यहीँ व्यवसाय गर्छु, मेरो घर यहीँ।
हजुर हजुर।
मैले देखेको चाहिँ दिदीलाई गोरु दगुर्दै आयो, त्यसपछि त्यो ढाले आएर दिदी ढल्नु भयो के, एकदम आत्तिएरै ढल्नु भयो। त्यो गोरुले पनि हान्छु भनेर हानेको होइन दिदीलाई, भाग्दा भाग्दै भाग्ने क्रममा दिदीलाई लायो। दिदी पनि यताबाट बाटो गर्दा पनि त्यो गोरु पनि जाँदाखेरि लाएर ढल्नु भयो।
त्यो जुधेर हारेर भागिरहेको थियो भन्ने पनि सुनियो।
त्यो चाहिँ होइन, त्यो गोरुलाई छुट्याइदिएपछि पछिबाट आएर हो कि त्यो गोरुले हानेको चाहिँ।
आइरहेको थियो ए छुट्याइदिइसकेपछि।
त्यो जुधेको क्रममा दिदी पर्नु भएको होइन, पहिला भइसक्यो त्यो छुट्याएर बाबुले छुट्याइसक्नु भएको थियो।
ए त्यो पहिला भइसकेको थियो त्यो।
छुट्टिएर भ्याएपछि फेरि तिनीहरू आत्तिएर भाग्दाखेरि गोरु आत्तिएर हिँड्दाखेरि दिदीलाई त्यस्तै लगाएको हो कि यो चोट भनेको।
हजुर। पशु चौपायाहरू त यतिकै छाडा छँदैछन् तपाईँहरूको अगाडि। अब हामीले त सुन्यौँ कि यहाँ आएर बरु भकारामा आफैले पालेका बरु म के अरे त्यो गोबर सोर्न परेन, यहाँ हामीले आफ्नो पेसा सञ्चालन गर्दाखेरि हिजो हिजो त यहाँ धेरै गोबरै सोर्न पर्थ्यो पहिला त भन्ने कुरा नि सुन्यौँ।
त्यो त हो, समस्यै त्यही हो यहाँ भएको।
यहाँ धेरै अब अलिकति शीतलो ठाउँ पनि भएर नि होला, यतातिर धेरै नै हुन्छन् जस्तो पनि लाग्यो,
खै थाहा भएन, खुल्ला ठाउँ पनि भएर होला।
खुल्ला ठाउँ पनि भएर नि होला।
अब जस्तो व्यवस्थित पनि गरिरहेको छैन। अब नगरपालिकालाई पनि फेरि आयो यो गोरुहरू, तिनी त एकदम ठुलो साँढे डर लाग्दै छ कि धपाउनु पनि सकिन्न हामीले त।
हजुर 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 हजुर।
हामी अब लेडिजहरू थियौँ त्यति बेला, यहाँ दाईहरू पनि हुनुहुन्थेन, त्यही भएर पनि त्यस्तो भयो। झ्यापझुप हग्ने ओर्ने त गर्छ नि, यो खुल्ला ठाउँ छ, आइहाल्छ गोरुहरू त।
अब यो व्यवस्थित गरिएन भने र यस्तै जुझ्ने कार्यक्रम त दुईवटा भेटिएपछि फेरि नै होला, यस्तो दुर्घटना फेरि, यो यस्तै दुर्घटना फेरि हुने हुन् कि भन्ने डर पनि त तपाईँहरूमा छ होला नि त।
भइरहन्छ यो बेला बेलामा यहाँ डर तरासमै छौँ हामी पनि। आउँछ कहिलेकाहीँ सुपै हुत्ताइदिन्छ, गर्छ नि यसलाई खाना।
खाना पनि खाइदिन्छ होला।
त्यस्तो खाना त त्यस्तो त्यो गोरु मुख हाल्दैन, गाईले मुख हाल्ने त डर भयो। अब बेसरी झन् आफ्नै अगाडि त्यस्तो देखेपछि
डर भयो। के भन्नुहुन्छ त नगरपालिकालाई?
यो लगेर तपाईँहरूले जसरी भए पनि गौशालामा लगेर फेरि लैजानु, बाँधिदिनु, हामी असुरक्षित भयौँ भन्छु मैले।
हजुर यही भन्नुहुन्छ। हो
हामीलाई त हेर्नु अब केटा आइमाई मान्छे बस्ने त गोरु त हामी भाग्ने हो कि, सामान छोडिदिएरै भाग्ने हो।
नत्र नयाँ नयाँ गोरुहरू आइरहेको
हो
मैले सुरुमा उ त्यहाँ होटल हुँदा नि अनारका पोखा ढलाइदिएर बरु त्यो सहने हो, कति ओरेखा कति नोक्सान त। मिसिनै मेरो दुई तिनचोटि भाँचियो त्यही साँढेले हानिदिएर, त्यो सहने त्यसरी हो कि।
ए
यो नगरपालिका व्यवस्थापन त गर्न पर्ने हो भनिरहेछौँ हामीले, खै के गर्नुभएको त्यो थाहा भएन हामीलाई। यो फेरि कताबाट आखा आउनु त एकदम दुईवटा साँढे त।
यहाँ होइन, यहाँ देखिएकालाई व्यवस्थित गर्ने काम र लगेर गौशालासम्म राख्ने काम त भएको छ, फेरि कहाँबाट आएका छन् भन्ने कुरो केही मेसो पाउनु भएको छ हजुरहरूले?
हजुर मैले नै यो गाउँतिरबाट पनि आँखा भन्छन्, कसैले ल्याएर छोडिदिएछ भन्छन्, हेर्नु अब कुरा त गर्न भएन।
तर पहिला जुन चैत्र महिनामा व्यवस्थित गर्ने एउटा अभियानै चल्यो, हजुर अभियानै चल्यो, तपाईँहरू पनि त्यहाँ सहभागी हुनुभयो।
हामी पनि गएको हो क्या छोड्नलाई त।
त्यसपछि अलिक कम हुँदै गएको थियो होइन, लगभग देखिएको थिएन केही समय, अहिले फेरि देखिन थाल्यो, फेरि देखिन थाल्यो।
यो देखिएको धेरै भएन के, फेरि देखिन थाल्यो, डर लाग्दैछ।
जुन व्यवस्थापन भएको गोरुहरू त व्यवस्थापन भयो होइन।
हजुर हजुर
त्यो जुन नयाँ गोरुहरू ल्याउने, नयाँ गाईहरू ल्याउने, छोड्ने बाटोमा त्यस्तो भइरहेको छ क्या अहिले।
हजुर।
अरू केही पनि होइन।
हो
यो खास भन्ने व्यवस्थापन गर्न नसकेको नगरपालिकाले व्यवस्थापन हल्का गरेछ, 2 दिन गर्छ अनि त्यहाँबाट 4 दिनपछि उस्तै हुन्छ।
हो त्यस्तै हुन्छ। सीता पाण्डे दिदीको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र नगरपालिकाले अझै पनि सडकमा रहेका पशु चौपायाहरूलाई व्यवस्थित गर्नलाई बलियो कदम चाल्न आवश्यक देखिन्छ। विगतमा देखिने अस्तव्यस्तता त्यति देखिँदैन सडकमा, किनभने विभिन्न ठाउँहरूमा व्यवस्थित गर्ने काम भइरहेको छ। तर पनि पछिल्लो समयमा विभिन्न ठाउँबाट फेरि पनि यहाँ आए, विभिन्न ठाउँबाट लिएर यहाँ छोडियो भन्ने पनि हामीले बुझेका छौँ। जहाँसुकैबाट जुनसुकै अवस्थाबाट आए पनि नगरपालिकाले अझै कडाइका साथ यी छाडा पशु चौपायाहरूलाई व्यवस्थित गर्नलाई लाग्नुपर्ने हुन्छ। अन्यथा यस्ता दुर्घटनाहरू भोलि यो पुलचोकमा मात्रै नभएर बुटवलका कुनै पनि ठाउँहरूमा हुन सक्ने सम्भावना देखिन्छ। बिदा हुन चाहन्छौँ। नमस्कार।